पनि आइसक्नु भएको छ र हाम्रो प्रज्वल जी पनि आइसक्नु भएको छ। कान्छीलाई कान्छीभित्र माया गर्ने र अर्को तपाईँहरूलाई मनपर्ने दयाहाङ राई उहाँ पनि आइसक्नु भएको छ। र तपाईँहरूमध्ये धेरैले कान्छी हेरिसक्नुभयो होला, कतिले हेर्न बाँकी छ होला। कान्छीका बारेमा धेरै जिज्ञासाहरू होलान् र कलाकारलाई यसरी प्रत्यक्ष भेट्ने मौका बहुत कम चिज छ र यसरी सामूहिक रूपमा तपाईँहरूलाई सामाजिक सञ्जाल मार्फत र मिडिया मार्फत स्वेताजीले पटक पटक धन्यवाद दिँदै आउनुभएको छ। उहाँका हरेक कामहरू कोहिनूरदेखि उहाँको समाजसेवामा पनि त्यतिकै तपाईँ
छ बाहिर, सिनेमा घरभन्दा बाहिर र सिनेमा घरभित्र पुगिसकेपछि अथवा कतिपयले हेरिसक्नु भएको होला, नहेर्नुहुनेले हेरिदिनु होला, हेर्नु भएकोले भनिदिनु होला त कान्छी, ताकि तपाईँ हाम्रो सम्बन्ध सधैँ रहोस्।
धेरै धेरै धन्यवाद। धेरै कलाकारहरूको कुरा सुन्छ पनि रहँदैन र कोही पनि स्टार पनि रहँदैन। आज स्वेताजी जहाँ हुनुहुन्छ तपाईँको कारणले हुनुहुन्छ, तपाईँहरूको मायाले हुनुहुन्छ। उहाँले सिनेमा खेल्न छोडिसक्नु भएको थियो, तर धेरै तपाईँहरूकै मायाले गर्दा उहाँले फेरि सिनेमा लिएर आउनु भएको।
Thank you so much. यो माया लिन धेरै दुःख गरेको थिएँ, कैयौँ दिन नसुतिकन हार्डवर्क गरेँ, कैयौँ दिन भोकै बसेँ, तर पनि यहाँहरूको मायाबाट टाढा जान सकिनँ र यो साथ दिन फेरि पनि म जन्मेर आएको छु। यहाँहरूको मायाले गर्दा फेरि जन्मेको छु। मलाई यस्तै गरी माया दिनुहोला। हाम्रो कान्छीको इन्टायर टिमलाई फेरि फेरि पनि यहाँहरूसँग भेट्न आउँछु। हामीलाई उहाँ माथिबाट हेरिराख्नु भएको छ मेरो बाबा।
मन पराउने गीत सङ्गीत र कथालाई कान्छीले बुनेको छ र सबैले हात उठाइदिनु होला एकचोटि प्लिज। सबैले कान्छीलाई माया गरी, कान्छीलाई माया गरी सबैले हात उठाइदिनु होला। यो तपाईँहरूको समर्थन हुनेछ। Thank you so much, thank you so much.
मसँगै हुनुहुन्थ्यो।
तपाईँहरूले जुन देखाइदिनु भएको मायालाई धन्यवाद दिनको लागि कान्छीको युनिट यहाँ गोपीकृष्णको प्राङ्गणमा आइसकेको छ र अब हामी केही समयपछि स्वेताजी, दयाहाङ राई र हाम्रो प्रज्वल सुजल अधिकारी, निर्देशक आकाश अधिकारीलाई तपाईँहरू समक्ष भेटाउनेछौँ र केही छिन प्रतीक्षा गर्नुहोला। कान्छीलाई तपाईँहरूले दिनुभएको माया र सद्भावको लागि उहाँहरू अत्यन्त ऋणी हुनुहुन्छ। नेपाली चलचित्र उद्योग तपाईँहरूको प्रति आभार प्रकट गर्दछ। तपाईँहरू नभए भने यो चलचित्र उद्योग रहँदैन। तपाईँहरूले नेपाली चलचित्रलाई जुन हिसाबले माया गरिदिनु भएको छ त्यो अत्यन्त सराहनीय कुरा हो। नेपाली उत्पादन, नेपाली चलचित्र, नेपाली साहित्य, नेपाली गीत सङ्गीतलाई माया गर्ने तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई लाख लाख आभार प्रकट गर्न चाहन्छौँ र केही समयपछि अब तपाईँहरू समक्ष हामी कान्छी चलचित्रकी कान्छी अत्यन्त अहिले तपाईँहरूले मन पराइनु भएकी नायिका स्वेता खड्का र दयाहाङ राई पनि तपाईँहरूलाई भेट्न आउँदै हुनुहुन्छ र हामीसँगै हुनुहुन्छ त्यो तपाईँको कारणले हुनुहुन्छ, तपाईँहरूको मायाले हुनुहुन्छ। उहाँले सिनेमा खेल्न छोडिसक्नु भएको थियो, तर धेरै तपाईँहरूकै मायाले गर्दा उहाँले फेरि सिनेमा लिएर आउनु भएको छ र यो माया पाएपछि सायद अब फेरि उहाँ सिनेमामा आउनुहुन्छ। स्वेताजीलाई सिनेमामा हेर्ने कि नहेर्ने? स्वेताजीलाई धेरै कुरा सोध्न मन छ होला, र सबैको एक एकवटा कुरा त भनिसक्न पाउनुहुन्न होला, तर एकमुष्टमा
नमस्ते। यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्र हो, सधैँ भेट्न आउने मैले तिमीलाई मात्र हो। आउँदा जाँदा या चरी चट्ट परी सुन्नुभएको छ। चरी चट्ट परेर हाम्रो कान्छी टिम यहाँ गोपीकृष्णमा छु। यहाँहरूको माया आशीर्वाद लिनको लागि म प्रत्यक्ष रूपमा आएको छु। हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई मुभी कस्तो लाग्यो सबैजनाले भनिदिनुहोस् त, कस्तो छ मुभी? यही दामी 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 दामी। Thank you so much. यो माया लिन धेरै दुःख गरेको थिएँ, कैयौँ दिन नसुतिकन हार्डवर्क गरेँ, कैयौँ दिन भोकै बसेँ, तर पनि यहाँहरूको मायाबाट टाढा जान सकिनँ र यो साथ लिन फेरि पनि म जन्मेर आएको छु। यहाँहरूको मायाले गर्दा फेरि जन्मेको छु। मलाई यस्तै गरी माया दिनुहोला। हाम्रो कान्छीको इन्टायर टिमलाई फेरि फेरि पनि यहाँहरूसँग भेट्न आउँछु। हामीलाई उहाँ माथिबाट हेरिराख्नु भएको छ मेरो बाबा बसन्त श्रेष्ठ, जसले हामीलाई बचाउनु भएको थियो। अनि त्यो यतापट्टि बस्ने ग्रे कलरको कोट लाउने प्रड्युसर हुनुहुन्छ कान्छीको। अनि हाम्रो रबिन भाइ कहाँ छ, अर्को को प्रड्युसर, को यहाँ रेड लाउने यङ प्रड्युसरले बनाउनु भएको मुभी हो कान्छी, मेरो भाइहरूले। Thank you so much यहाँहरूलाई फेरि पनि thank you very much. नमस्ते। मुभी हेरेर इन्जोय गर्नु होला। Thank you.
कान्छीले